हेलो गाइस, नमस्ते, जय मसीह एभ्रिवान है। तपाईँहरूले जसले पनि प्रिभियस भिडियो हेर्नुभयो, कतिजनाले त्यो कुराहरूमा कमेन्टहरू गर्नुहुँदै थियो, त्यसको लागि धन्यवाद छ। If you are the first time तपाईँले मलाई बोलेको देख्नुहुँदैछ, तपाईँको फिडमा आइरहेको छु भने प्लिज लाइक सब्सक्राइब गरिदिनुहोस्। अन्त तपाईँहरूले फेरि पनि मेरो पहिला पहिलाको भिडियोहरू हेरेर अनेस्ट कमेन्टहरू दिनुहोस्। सो मैले कहाँनिर चाहिँ मैले चुक्दैछु र कुन कुन टपिक तपाईँहरूलाई लाग्छ कि लाइक मैले बोल्नुपर्छ होला, मैले अलिकति त्योलाई अलिकति लाइट दिनुपर्छ जस्तो लाग्छ भने प्लिज तपाईँले मलाई फ्रिली गर्नु सक्नुहुन्छ। अन्त आज चाहिँ मैले हाम्रो सोसाइटीमा पुरा हुने के हो, यो सोसाइटीमा हुने कुरालाई लिएर नै आएको छु, जुन चाहिँ कुरा तपाईँले रिलेट गर्नु सक्नुहुन्छ जस्तो लाग्छ। तपाईँ कुन चाहिँ ठाउँमा हुनुहुन्छ, पुल र पुसमा कुन चाहिँमा हुनुहुन्छ? अब हाम्रो चाहिँ आजकल सोसाइटीमा चाहिँ मैले प्रायः देख्दै गरेको यो भिडियो चाहिँ कसको लागि होला भन्दाखेरि those who see mistakes, सबै ठाउँमा मिस्टेक देख्छ नि मान्छे, त्यहाँनिर पुरा हुन्छ नि त्यस्तो खालको मान्छे जसले चाहिँ मिस्टेक्स मात्रै देखिरहेको होइन, राम्रो कुरा केही देख्नु सक्दैन, तर खालि मिस्टेक्स र नराम्रो कुरा मात्रै देख्नु सक्ने मान्छेहरूको लागि मैले बनाउँदै गरेको भिडियो। डिस्ट्रक्टिभ प्याटर्नमा जाँदै गरेको यो जुन चाहिँ सोसाइटी छ त्यो कुरालाई लिएर आएको छु। खुट्टा तान्ने बानीको क्या हो, मान्छेको खुट्टा तान्ने बानी। डे टु डे लाइफमा I have been encounter with many people है, होइन, मान्छेहरू भेटेँ, गफ गरेँ, बात मारेँ, म आफैले यताउता हेर्छु। आजकल यो 30को उयसमा अब कुद्नु आँट्दाखेरि यो कुराहरू कुनै किन मलाई यस्तो बर्डन भएर जान्छ कि लाइक होइन हौ, मैले त चेन्ज गर्नु सक्छु। अब अहिले त मैले पैसाको पछि कुद्नु पर्ने टाइममा सबै कुरा तालमेल मिल्दै गर्दाखेरि I want to make a change भन्ने खालके कुनै कस्तो खालके बर्डन हुँदैछ द्याट मैले मेबी युथको, सोसाइटीको एकैजनाको भए पनि थट प्रोसेस है, विचारधारालाई चेन्ज गर्नु सक्छु कि जस्तो पनि लाग्छ। अन्त मैले त्यो कुरालाई गर्नुपर्छ, मेरो काम हो जस्तो पनि लाग्नु थालेको छ। अन्त म जतिजना मान्छेलाई भेट्दै जान्छु, म उहाँहरूलाई कस्तो प्रकारले म हेल्प गर्नु सक्छु, I am trying my best. कतिवटा ठाउँमा मैले हेल्प गर्नु नसके पनि मेबी there is मैले डट मिलाइदिनु सक्छु, हेल्पको डट मिलाइदिनु सक्छु भने I am doing that. तर देखेको कुरा चाहिँ त्यही हो कि खुट्टा तान्ने बेहोरा पुरा छ हाम्रो सोसाइटीमा। सोसाइटी बन्नेको कुरा नै हामीले एकाअर्कालाई प्रोटेक्ट गर्नु, एकाअर्कालाई सपोर्ट गर्नु, माया गर्नु हो नि त। सोसाइटीको त कामै त त्यो हो। तर आजकलको सोसाइटी, बनिँदै गरेको सोसाइटी I C like मतलबै छैन। तल्लो घरकोलाई के हुँदैछ, माथिल्लो घरकोलाई के हुँदैछ, मतलबै छैन। भोलिको दिनमा कोइन स्विच हुनसक्छ, कोइन फ्लिप हुनसक्छ। त्यो टाइममा जब उसकोमा पर्दाखेरि अर्कोले फेरि मतलबै गर्दैन रहेछ भने, लिभिङ इन अ यत्रो स्मल स्टेट, हामीलाई एकअर्कासँग मतलब नहुनु भनेको त लाइक हाम्रो अस्तित्व नै रहँदैन क्या। हामीले एकअर्कालाई अपलिफ्ट गर्नु छोड्यो, एकअर्काको दुःख र एकअर्काको सुखमा हामी भागीदार हुनु छोड्यो भने चाहिँ हाम्रो अस्तित्व गुमाएर जान्छौँ नि त। म एउटा मान्छे अलिकति वरिड हुँदैछु यो कुराहरूमा। अन्त मैले तपाईँहरूलाई किन यो भन्दैछु भन्दाखेरि let's support each other भनिन्छ नि। चेन्जको लागि चाहिँ तपाईँ जुन चाहिँ ठाउँमा हुनुहुन्छ अहिले राइट now, maybe तपाईँ फार्मिङमा हुनुहुन्छ, मेबी तपाईँ हाइएस्ट पोस्टमा हुनुहुन्छ, let's support each other. कुन चाहिँ ठाउँमा तपाईँले मलाई सपोर्ट गर्नु सक्नुहुन्छ, please do it. कुन चाहिँ ठाउँमा मैले तपाईँलाई सपोर्ट गर्नुहुन्छ, please let me know, I will do it. If I see म आएर तपाईँलाई मेरो फिजिकल्ली तपाईँलाई सपोर्ट चाहिएको, मेरो मेन्टल्ली तपाईँलाई सपोर्ट चाहिएको, I am ready. यो ठाउँमा तपाईँले मलाई भन्नु मात्रै भन्नुहोस्, हामी गरिहाल्ने। बाइबलले पनि त्यही हो नि, युनाइटमा बसेर लभ गर्नु, एकअर्काको सेवा गर्नु, यो कुराहरूलाई नै लिएर हो नि त। उपदेशक 4को 22मा एकजना चाहिँ निर्बल हो क्या, दुईजनाले एकअर्कालाई प्रोटेक्ट गर्नु सक्छ, तिनजना चाहिँ अझै बलियो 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 हो नि त। तपाईँको छेउको मान्छेलाई तपाईँ हेल्प गर्नु सक्नुहुन्छ भने प्लिज let's do it. हेरेर नबसौँ अब, let's do it. उसलाई केसको सपोर्टमा तपाईँले फाइनेन्सियली 10 रुपियाँ दिनु सक्नुहुन्छ भने let's give it. तपाईँले त्यो मान्छेलाई कुन चाहिँ ठाउँमा गाइड गर्नु सक्नुहुन्छ, let's guide गरौँ। अब अस्ति भर्खर हामीले, मैले भने नि, सेप अप मोमो आइरहेको थियो, तपाईँहरू कतिजनाले हेर्नु जानुभएको छ छैन, तपाईँले कतिजनाले बुझ्नु भएन होला त्यो मुभीलाई। जब एकअर्कासँग गफ गर्नुहुन्छ नि, के बुझिस् तैँले, अर्कोले के बुझ्यो, अर्कोले केले बुझ्यो। जब यो कुराहरू आउँदैछ, त्यहाँदेखि तपाईँहरूले मेक सेन्स, ए यो त मेरै कथा छ, त्यहाँदेखि पनि भन्नुहुन्छ नि। जसले राम्रो अब्जर्भेसन गर्नु सक्छ समाजमा, त्यो कुराहरूलाई हेरेर आफूले भोगेको कुराहरूलाई उनीहरूले त they can relate. तर पनि मैले भनेको that film is made by our daughter क्या, सिक्किमको छोरीले बनाएको। अन्त it's our duty to support. बादमा गएर इभन छोरीले छोराले जसले पनि if movie बनाउँछु भन्यो भने सेम वेमा ए लु हामी कोही नजाउँ भन्नु थाल्यो भने, मेरो टिमलाई पनि मैले त्यही भन्दै थिएँ, हामी यहाँनिर 18जना छ होला अहिले, 18जना हामीले इफ कसैलाई माइन्डसेट चेन्ज गर्नु सकेर हामीले केही कुरामा अपलिफ्ट गर्नु सकिएछ भने 18 जेनेरेसन हामीले उनीहरूको के भन्नु थट प्रोसेस, 18वटा प्रब्लम्सहरू हामीले सल्भ गर्दै गरेको हुन्छ। I want to talk with you क्या, यो कुरालाई हामीले यो समाजलाई, यो सोसाइटीलाई, यो कम्युनिटी, जे जसको कम्युनिटी बिल्ड हुँदैछ, let's work for them. सोसाइटीको लागि, तपाईँको समाजको लागि let's do something क्या। तान्ने अब कहिलेसम्म खुट्टा तानिबस्नु भन्नुहोस् त। सबैभन्दा सजिलो कुरै यो छ क्या, माथि पुग्न त सक्दैन, अब लु जो पुग्दैछ उसको तानिदिउँ अलिकति भए पनि। तपाईँको एउटा एप्रिसिएसनले, एउटा राइट क्रिटिकले त्यो मान्छेहरू कहीँ पुग्नु सक्छ भने let's do it. तपाईँलाई लाग्छ होला तपाईँको हेल्पले केही हुँदैन जस्तो लाग्छ होला है, हुन्छ, तपाईँको हेल्पले पनि हुन्छ, तपाईँको हेल्पले हुन्छ, एक एकवटा हेल्प काउन्ट हुन्छ। If you want to uplift yourself first, तपाईँले कसैलाई अपलिफ्ट गर्नुहोस् न, automatically God will help you. तर जसले खुट्टा तान्ने मात्रै छ नि, जसको कामै खुट्टा तान्नु मात्रै हो नि, उहाँहरू तान्नेमै बसेर तान्नु मात्रै हो, they will never come up, आउनै सक्दैन। Let's be त्यो टाइटनको वारियर जस्तो। तपाईँलाई लाग्ला त्यो हामी दुईजनाले केही गर्नु सक्ला, तिनजनाले केही गर्नु सक्ला, त्यो टाइटनको वारियर सोच्नुहोस् न, 300जनाले 3000 जस्तो मान्छेलाई बिट गरेको क्या, फाइट खेलेको until the last breath. Let's be that. I really want है यो कुराहरू। अन्त मैले अर्को कुरा चाहिँ के अप्रोच पनि गर्दैछु थ्रु this video. यो मन्थको एन्ड नत्र यो मन्थको हामी 20देखि we are doing some classes in our studio, Namchi, South Sikkim. यहाँनिर हामीले not only film making, not only हाम्रो एडिटिङ, यो हामीले गर्दै गरेको इक्विपमेन्टको जुन चाहिँ यो फोटोग्राफी, भिडियोग्राफी मात्रै होइन, तर we gonna like हामीले एउटा कम्युनिटी बिल्डको लागि we are doing some classes. हामीसँग अहिलेदेखि नै जोडिँदैछ, धेरै युथहरू जोडिँदैछ होइन। उहाँहरूलाई हामीले जे कुरामा हेल्प गर्नु सक्छौँ हामीले गर्दैछौँ। अन्त those who are up for it है, तपाईँहरूलाई if you want to help, if you want help from my side, my team, तपाईँहरूलाई कसैलाई हेल्प चाहिएको छ थ्रु भिडियो बनाउनुमा, यो केही कुरामा पनि, अपार्ट फ्रम this everything, तपाईँहरू कमेन्ट गर्नुहोस्, तपाईँहरू हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामी तपाईँलाई हेल्प गर्नेछौँ। अन्त यो जुन चाहिँ वर्कसपहरू हुँदैछ 20देखि, तपाईँहरूले you can come है, यो सबै कुरा फ्री हो। अन्त हामी एकअर्कालाई हेल्प गरेर नै बढ्ने, त्यति नै छ भन्नु। अन्त do your little bit of good है, wherever you are, there is God who is seeing everything. Maybe you are doing एउटा नदेख्ने भागहरूतिर you are doing good होला, मान्छेले सोसियल मिडियातिर हालेको छैन होला तपाईँले राइट काम गर्दै गरेको, तर तपाईँले धेरै राइट कुराहरू गर्नुहुँदै होला समाजको लागि, केसको लागि। समाजले दिने भन्दा डरलाग्दो चाहिँ गडले तपाईँलाई तपाईँको आशिषहरू अझै डरलाग्दो दोबर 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 हुँदैछ। अन्त someday you will receive that Ashish in a massive way है। आफ्नो आफ्नो ठाउँदेखि चाहिँ let's do good मात्रै भन्न चाहन्छु। त्यति भन्दै म यहाँदेखि डुब्की मार्दै अब म घर जान्छु। आजको भिडियो पनि तर के भन्नुहोस् त, अफिस पुरा मजाले क्लिन गरेको थियो केटाहरूले होइन, म अफिस पनि देखाउनु मन परिरहेको थियो, यति चिटिक्कै छ आज होइन। अन्त इफ तपाईँहरूलाई अझै अर्को भिडियो हेर्नु मन छ भने चाहिँ तपाईँले भिडियो या कुनै टपिकमा बोल्नु भन्नुहुन्छ भने चाहिँ तपाईँले मलाई भन्नुहोस्, I will try my best. अन्त केटाहरूलाई भनेर अफिस सफा गर्नु भनिदिनुहोस्, अन्त म तपाईँलाई टक्कै अफिस सफा गरेर गर्नेछु। बाई।